नमस्कार, म दीपक कोइराला, नीलकण्ठ बाल मन्दिर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय नीलकण्ठ नगरपालिकाको मिति 2080 चैत 28को निर्णय अनुसार विद्यालय समायोजन भई एकीकृत विद्यालयको रूपमा सञ्चालन भइरहेको विद्यालय हो र यो विद्यालयको 50औँ वार्षिक उत्सव स्वर्ण महोत्सवका रूपमा विशेष भव्य कार्यक्रमका साथ हामी मनाउने तयारी गरिरहेका छौँ र यो कार्यक्रममा सहभागिता जनाउनको लागि म सबै सरोकारवाला आदरणीय अभिभावकज्यूहरू, विद्यालयमा यो 50 वर्षको बिचमा अध्ययन गरी विभिन्न आरोह अवरोहमा प्रगति उन्नति गरिरहनुभएका, विभिन्न क्षेत्रमा लाग्नुभएका तमाम भूतपूर्व विद्यार्थीहरू र यसका सबै सरोकारवाला शुभेच्छुकहरूलाई यो स्वर्ण महोत्सव भव्यताका साथ सफल पार्नको लागि र धादिङ जिल्लाबाट देशमा एउटा ऐतिहासिक र नमुना विद्यालयको रूपमा स्थापित गर्ने हाम्रो अभियानलाई साथ दिँदै धादिङको नमुना विद्यालयको रूपमा नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयलाई स्थापित गर्ने अभियानमा साथ दिन र एउटा नयाँ भिजन जो हामी सार्वजनिक पनि गर्दैछौँ, यो सार्वजनिकरण समारोह नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूको प्रमुख आतिथ्यतामा विविध सांस्कृतिक कार्यक्रमहरूका साथ विद्यालयका विभिन्न आयाम र क्षमताहरूको प्रस्तुतिकरणका साथ हामी सम्पन्न गर्दैछौँ। यो कार्यक्रममा स्वर्ण महोत्सव समारोहमा उपस्थितिका लागि म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। याद गर्नुहोस्, 2081 साल जेठ 19 गते शनिबार दिनको ठिक 10:30 बजे।